किन जम्छ? महको कलर अथवा बास्ना फरक फरक किन हुने गर्छ? महलाई हामीले पकाउन हुन्छ कि हुँदैन? तताउन हुन्छ कि हुँदैन? मह के लोकल मौरीको मह र अथवा सेरानाको मह र मेलिफेराको मह फरक फरक हो त? यिनै विषयवस्तुहरूलाई लिएर हामीले आजको चाहिँ यो Q&A सेसनमा यहाँहरूसँग जोडिएका छौँ। तपाईहरूले अत्यन्त मन पराएको यो Q&A session अर्थात् प्रश्नोत्तर यो हाम्रो सेसनमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दछौँ। जय मौरीको अभिवादनबाट। हामीलाई आज हामी मुख्यतया महको यसको विविध विषय, विविध जानकारी र यसैसँग जोडिएर हाम्रा धेरै प्रश्नकर्ताहरू, धेरै सेवनकर्ता, मह चाहिँ पारखीहरूले, मह चाहिँ उपभोग सेवन गर्नेहरूले चाहिँ आज सोधिएका प्रश्नहरूको सङ्गालो लिएर हामी आज उपस्थित भइसकेका छौँ। मलाई लाग्छ तपाईहरूले यो प्रश्नबाट, यो जिज्ञासाबाट अरू धेरैलाई लाभ हुनेछ र तपाईहरूले हाम्रो अर्जुन बेस्ट हनीबीको हाम्रो चाहिँ जुन वेबसाइटबाट सिधै अर्डर गरेर अथवा वेबसाइटबाट तपाईहरूले चाहिँ हामीलाई सिधै सम्पर्क गरेर पनि अर्डर गरेर होम डेलिभरीको सेवा लिएर यसबाट बढीभन्दा बढी लाभ लिनुहुनेछ। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला है त, र आफूले पहिलोचोटि हेर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट चाहिँ तपाईहरूका महत्त्वपूर्ण कमेन्टलाई हामीले चाहिँ फेरि पनि यस्तै सेसनमा जोड्नेछौँ। यहाँहरूसँगको भलाकुसारी, यहाँहरूसँगको जुन चाहिँ माया ममता हाम्रो चाहिँ जुन सहकारी भइरहेछ, यसले गर्दा हामीलाई अझ हौसला प्रेरणा मिलेको छ र हामी यसैलाई जोडिएर यसैसँग चाहिँ प्रेरित भएर यो सेसनलाई, यो हाम्रो चाहिँ सिरिजलाई हामीले कन्टिन्यू दिइरहेछौँ। तपाईहरूले पनि आफ्ना महत्त्वपूर्ण कुराहरू चाहिँ राख्दै जानुहोला र मलाई लाग्छ तपाईहरूले यो महत्त्वपूर्ण प्रश्न अथवा यसको उत्तरपछि कसरी यो प्राप्त गर्न सकिन्छ, हामीलाई शुद्ध, एकदमै ग्यारेन्टेड, एकदमै विश्वसनीय र हामीले चाहिँ खोजे जस्तो मह चाहिँ कसरी प्राप्त गर्न सकिएला भनेर चाहिँ जिज्ञासा छ भने पनि हाम्रो अर्जुन आदि माउन्टेन हनी यहाँहरूसँग चाहिँ एकदमै सर्वसुलभ रूपमा र विश्वसनीय, भरपर्दो र एकदम आधिकारिक ब्रान्डको रूपमा स्थापित भइसकेको छ, आइसकेको छ। विगत 22 वर्षदेखि हामीले यो क्षेत्रमा काम गरिरहेछौँ र त्यसैले गर्दा हामी चाहिँ यसलाई एकदमै यहाँहरूलाई ढुक्क हुनको लागि, यहाँहरूलाई चाहिँ एकदमै निश्चिन्त भएर चाहिँ सेवन गर्नको लागि पनि हामी हार्दिक अनुरोध गर्छौँ। आउनुहोस् आजको सेसन सुरु गरौँ। प्रत्येक हाम्रा दर्शकहरू, हामी अहिले चाहिँ दर्शकको नाम अथवा हाम्रा प्रश्नकर्ताको नाम अथवा उपभोगकर्ताको नाम चाहिँ हामी सबैको चाहिँ होइन, सारांशमा धेरैका चाहिँ प्रश्नहरूलाई जोडेर हामीले यहाँ चाहिँ प्रश्नहरूको चाहिँ उत्तर दिने कोसिस गरिरहेछौँ। मह किन जम्दछ? कुनै मह जम्ने र कुनै मह नजम्ने किन होला भनेर चाहिँ यहाँ प्रश्न सोध्नु भएको छ। धेरैको प्रश्न छ। हो, मह त्यसको प्राकृतिक गुण भनेकै जम्नु हो। मह जम्नु त्यसको चाहिँ हाम्रो महको चाहिँ नेचुरल प्रोसेस, नेचुरल क्यारेक्टरको रूपमा हामी लिन सक्छौँ। खास गरी दलहन र तेलहन बाली अर्थात् तोरी हैन, मसुरु, अडर, आलस यस्ता चाहिँ जुन चाहिँ दुई दलीय तेल प्राप्त हुने बालीहरू हुन्छन् हैन, अनि प्रोटिन दालयुक्त चाहिँ जुन चाहिँ खानाहरू हुन्छ त्यो हो, तिनीहरूमा चाहिँ मौरी चर्न जान्छ। त्यहाँ त्यो फुलहरू चाहिँ फुलेको बेलामा मौरी त्यहाँ पुगेर त्यहाँबाट सङ्कलन गरेको मह चाहिँ अलि बढी चाँडै जम्ने खालको हुन्छ। र त्यसको चाहिँ अलिकति फेरि के हुन्छ भने तेलहन अथवा तोरी हुँदै गर्दाखेरि यतातिर मसुरो पनि छ अथवा तोरी हुँदै गर्दाखेरि त्योसँग चाहिँ जोडिएर अन्य चाहिँ झारहरू, अन्य चाहिँ जङ्गली फुलहरू पनि हुन सक्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ आधा जम्ने आधा नजम्ने पनि भइदिन्छ। कुनै चाहिँ जमिसकेको छ, एकदमै माथिपट्टि चाहिँ जम्ने तलपट्टि चाहिँ नजमेको पनि भइदिन सक्छ। कुनै चाहिँ माथिपट्टि चाहिँ नजमेको तलपट्टि जम्दै जम्दै बिस्तारै बढ्दै आइरहेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि पूर्ण रूपमा जम्ने अथवा चाहिँ कतै कतै आंशिक रूपमा जम्ने अथवा चाहिँ एकदम नजम्ने पनि हुनसक्छ। फेरि।
नजम्ने मह चाहिँ होइन कि भन्ने कुरा पनि नबुझ्नुहोला। हामीले अत्यन्त यो चाहिँ तपाईहरुले हेर्नुहोस्, यो हाम्रो गुगल सर्च गर्नुहोस्, विश्व बजारमा हेर्नुहोस्, सबैतिरको जुनसुकै मह पनि जमेको हुन्छ। तर के गरिरहेको हुन्छन् भने नजम्ने महलाई एउटा खालको चाहिँ ग्रेडिङ गरेर अथवा खास गरी यो चैत वैशाखको मह चाहिँ यो रुदिलो सिसौ जङ्गली फुलको मह चाहिँ अलि ढिला जम्छ, एक वर्ष डेढ वर्षसम्म नजम्ने पनि हुन्छ। र चिउरीको पनि अलिकति चाहिँ लास्ट सिजनतिर चाहिँ होइन त्यो चाहिँ चैत फागुन चैततिर चाहिँ निकालिएको लास्ट सिजनतिरको मह चाहिँ नजम्ने भइदिन्छ। तर खास गरी दाङ प्युठानतिर अथवा चाहिँ चितवनमा पनि पहिलो लटमा चाहिँ जुन उत्पादन हुन्छ त्यो बेलाको मह चाहिँ अलि चाँडै जम्दिने, त्यसको चाहिँ सँगसँगै तोरी पनि मिसिएको छ भने अझ चाँडै जम्दिन्छ। भनेपछि उसको चाहिँ स्रोत कहाँ हो, कसरी चाहिँ त्यो मौरीले सङ्कलन गर्यो र कतिको म्याच्योर अथवा काटेर पाकेर सिल गरेर काटिएको मह छ, त्यसै अनुसार मह जम्ने अथवा नजम्ने हुन्छ। तपाईहरु ढुक्क हुनुहोस्, मह जम्यो भनेर चिन्तित नहुनुहोस् र जम्ने मह प्राकृतिक यसको गुण हो भन्ने कुरा बुझौँ र त्यसै अनुसार चाहिँ तपाईहरुले यो किसानबाट प्राप्त हुनु पर्यो, किसानले उत्पादन गरेको छ हो कि होइन भन्ने कुरा अथवा हाम्रो चाहिँ सही ब्रान्ड हो कि होइन भन्ने कुरा तपाईहरु निश्चिन्त भएर चाहिँ खरिद गर्नुहोला। त्यसो भयो भने तपाईहरु चाहिँ मह जम्यो भनेर चिन्तित हुनुपर्ने छैन है त। महको रङ र बासना किन फरक फरक हुन्छ? हो, महको रङ पनि अब फुल अनुसार हुने रहेछ। हामी चाहिँ सन्दर्भ जोड्दै गर्दा महको रङ चाहिँ जस्तै हाम्रो जामुन, रुदिलो, सिसौ यस्तो चाहिँ चैतमा भएको मह चाहिँ अलिक गाढा रङको, अलि चाहिँ त्यो मह कफी भनौँ न त्यस्तो कलरको हुन्छ र त्यो चाहिँ अलि ढिला पनि जम्छ र त्यसको चाहिँ बासना पनि अलिकति सेन्टेड हुन्छ। अब त्यसैमा पनि तपाईको चाहिँ जस्तै यो के भन्छ धनियाँ अथवा चाहिँ लिचीमा यस्तोमा फुलहरूमा चर्न गएको छ भने त्यति बेलाको चाहिँ महको बासना पनि त्यस्तै खालको आइदिन्छ हैन। अनि तपाईको फापरको फुलको स्रोतमा चाहिँ चरेको छ भने त्यो देख्दा एकदम कालो भइदिन्छ, त्यसको चाहिँ खाँदाखेरि पनि डाइजिन जस्तो भइदिन्छ, अनि त्यो चाहिँ उसको देख्दाखेरि पनि सेन्ट पनि फरक खालको चाहिँ भइदिने हैन, तर त्यो तितो तितो भइदिने त्यस्तो खालको हुन्छ। अब फुलमा मौरी, अब यहाँको प्रश्न आउँछ कि मौरी एउटा फापरमा मात्रै अथवा तोरीमा मात्रै चिउरीमा मात्रै जान्छ त? हो, त्यो पनि एकदमै चासोको विषय हो। मौरी फुलमा जाँदाखेरि सकेसम्म धेरै के को स्रोत छ हैन, जस्तै फापर एकदम प्रशस्त फुलेको रहेको छ भने फापरमा एकदम मोस्टली उसको चाहिँ त्यहाँ जाने आउने भइरहेको हुन्छ, त्यहाँबाट उसले कलेक्सन गर्छ। अब फापरको स्रोत सकियो भने त्यसको सँगै चाहिँ तोरी पनि छ भने तोरीको पनि उसले कलेक्सन गरिदिन्छ। त्यससँगै अब अरू पनि फुलहरू छ भने उसले लिइदिन्छ हैन। हामीले चाहिँ अब चिउरी फुलिरहेको हुन्छ माथिपट्टि, तलपट्टि चाहिँ तोरी फुलिरहेको हुन्छ। कहिलेकाहीँ त हामीले एकैचोटि मह काट्दाखेरि पनि एउटा फ्रेममा चाहिँ तोरीको चाहिँ मह आइदिन्छ, अर्को फ्रेममा चिउरीको स्रोतको आइदिया हुन्छ। कहिलेकाहीँ त्यस्तो भेटिन्छ, जस्तै प्युठान दाङतिर चाहिँ अथवा चितवनमा पनि माथिल्लो बेल्टमा चिउरी फुलिरहेको हुन्छ, तल्लो बेल्टमा चाहिँ तोरी हुन्छ र त्यो बेलामा चाहिँ दुईटैको मिक्स आइदिन्छ। त्यसले गर्दा तिनीहरूको यो चाहिँ सेन्ट पनि फेरोमेन पनि फरक फरक अथवा त्यो एक खालको चाहिँ बासना पनि फरक भइदिन्छ, स्वाद पनि फरक भइदिन्छ। यो चाहिँ नेचुरल प्रोसेस हो है। र मह चाहिँ एउटै कलरको हामीले देखाए जस्तै हाम्रो चाहिँ जुन एउटै लहरा परेको एउटै खालको नजम्ने एउटै क्वालिटीको त्यस्तोमा हामी विश्वास नगरौँ। त्यसरी चाहिँ एउटै सधैँ हुन्छ भन्ने कुरा चाहिँ हामी यही नै मह चाहिँ मैले खाइरहेको थिएँ, त्यही नै मह, ए म त बाउ आमाले बाजे बराजुदेखि नै खाँदै गरेको, मेरो गाउँमा त मह एकदमै गाढा रङको हुन्थ्यो भन्नुहुन्छ कसैले, होइन। अर्को थरी के हुनुहुन्छ, ए मैले त मह चाहिँ खाँदाखेरि पुरा घिउ जस्तो दाना कनिकादार परेको सेतो घिउ हुन्थ्यो, घिउ सेतो मह हुन्थ्यो, मैले आफ्नै हातले आफ्नो बुवाले आफ्नो चाहिँ दाइले काटेको मह चाहिँ खाने गरेको थिएँ, सेतो हुन्छ कहाँ मह चाहिँ त्यस्तो हुन्छ। अब अहिलेको बुझाइमा हाम्रो चाहिँ खास गरी अहिले बहुराष्ट्रिय कम्पनीहरूको चाहिँ महहरू हेर्दा एउटै रङमा एउटै कलरमा सर देखिएको, उनीहरूले विशेष किसिमले ब्लेन्डिङ गरेका हुन सक्छन् अथवा उनीहरूको चाहिँ त्यो एउटै खालको भेराइटीको मह चाहिँ कलेक्सन गरेर ठुलो भल्युममा काम गरेर आउन सक्छन् र त्यस्तो भएको। तर हामीले चाहिँ सानो स्केलमा काम गर्छौँ भने सेतो मह पनि हुन्छ अथवा अर्को चाहिँ हल्का गाढा रङको पनि हुन्छ, नजम्ने पनि हुन्छ, जम्ने पनि हुन्छ। त्यो चाहिँ हाम्रो जे जस्तो अवस्था आउँछ त्यस्तै हामीले बजारमा लाने हुँदाखेरि त्यो महको चाहिँ कलर, स्वाद, बासना यिनीहरू चाहिँ फरक फरक हुने गर्छ। यो स्वाभाविक प्रक्रिया हो। के लोकल मौरीको मह र विकासी मौरीको अर्थात् सेरेनाको र मेलिफेराको मह एउटै क्वालिटी किन हुँदैन अथवा फरक हो कि भन्ने प्रश्न छ। हो, सेरेना मौरी र मेलिफेराको मौरीको मह चाहिँ हामीले के बुझौँ भने मौरीको आफ्नो शरीरबाट निस्किने चिज होइन। जस्तै गाई भैँसीको शरीरबाट दुध निस्किन्छ, सबै दुध चाहिँ सेतो हुन्छ सबै दुधको। तर त्यसमा पनि हामीले भन्छौँ नि त लोकल गाईको दुध र अब विकासी गाईको दुध चाहिँ फरक फरक हुन्छ भन्ने बुझाइ हुन्छ नि। त्यो चाहिँ खानपिनमा भर पर्ने। जस्तै विकासी गाई चाहिँ उसलाई घरमै पालन गरिन्छ, घरमै उसले चाहिँ धेरै खाना खान्छ, दाना खान्छ, धेरै उत्पादन हुन्छ, त्यसकारण त्यसको दुधको स्वादमा फरक हुन्छ भने जस्तै हाम्रो लोकल र यस्तो भन्ने होइन, मह सबै एउटै हो है। हामी यहाँनिर कन्फ्युज नहौँ। हामी चाहिँ किन धेरै कन्फ्युज हुन्छौँ भने मौरीले आफ्नो शरीरबाट उत्पादन गर्ने चिज होइन। उसले चाहिँ के गर्छ भन्दा फुल जहाँ छ त्यही फुलबाटै ल्याउने हो र फुलको चाहिँ उसले जे स्रोत जे सङ्कलन गर्यो त्यही चिज उसको चाहिँ उसमा चाहिँ मह कक्षमा अथवा चाहिँ कोषमा ल्याएर उसले जम्मा गर्ने हो। अब यहाँनिर फरक के छ भने जस्तै सेरेनाको मह काट्दाखेरि त्यसमा चाहिँ हामीले कुटहरू पनि केही मैनहरू पनि हामीले निचर्छौँ भने त्यसबाट आउने चाहिँ अलिकति फरक पर्न सक्छ। र मेलिफेराको चाहिँ त्यस्ता कुटहरू, बच्चाहरू होइन, मैनहरू हामीले चाहिँ कुनै पनि निकालिँदैन। त्यसमा एकदमै नितान्त मह मात्रै फ्रेस तरिकाले है। सेरेनाको मह चाहिँ निकाल्दा अब मदानी छैन भने कहिलेकाहीँ त हातैले निचर्ने हुन्छ होइन, त्यसमा चाहिँ कुटहरू पनि आउँछ, मैनहरू पनि आउँछ र त्यसको चाहिँ ती दुइटै मिक्स भएको हुनाले त्यसको बासना, त्यसको चाहिँ खाने क्वालिटी, त्यसको गुणमा अलिकति फरक आउन सक्छ। र त्यो फरक आउनु भनेको त्यसको चाहिँ सेरेना भएको हुनाले होइन, त्यसले जम्मा गरेको कुट र अरू चाहिँ हामीले त्यो कलेक्सन गर्ने प्रोसेसमा हामीले अलिकति फरक भएको कारणले हुनसक्छ। र एकातिर अर्को चाहिँ मेलिफेराको चाहिँ के हुन्छ भने हामीले चाहिँ अलि ठुलो भल्युममा मह मदानीमै निकाल्छौँ, त्यस्तो बच्चाहरू, कुटहरू, त्यसको चाकाहरू नष्ट गरिँदैन। त्यसले गर्दा एकदम नेट मह मात्रै त्यहाँबाट कलेक्सन हुने हुनाले त्यसको चाहिँ अलि ठुलो भल्युममा पनि आएको हुनाले फरक हुन्छ। अब एउटा चाहिँ केही हदसम्म जस्तै सेरेनाको उसको इन्जाइम, जसको उसको चाहिँ शरीरबाट निस्किने इन्जाइम अथवा एक खालको चाहिँ रियाल भनौँ न, त्यो एक खालको चाहिँ उसको शरीरको बासना त्यो सेरेनाको महमा मिसिएको हुन्छ भने मेलिफेराको महमा एक खालको चाहिँ इन्जाइम त्यहाँ मिक्स भएको हुन्छ नै। त्यसमा अलि ठुलो भल्युममा चाहिँ उत्पादन भएको हुनाले मेलिफेराको चाहिँ इन्जाइम अलिक कम हुनसक्छ र सेरेनाको शरीरको इन्जाइम अलिक बढी हुनसक्छ। तर हामीले तुलना गऱ्यौँ भने सेरेनाको मौरी सेरेनाले 5% मात्रै महको मात्रा छ, 95% पानी छ भने पनि त्यो सेरेनाले ल्याइदिन्छ। तर मेलिफेराले 95% होइन, उसले चाहिँ 90 अथवा त्योभन्दा तल मात्रै पानी भयो अथवा 10% भन्दा एबभ चाहिँ महको क्वालिटी छ भने मात्रै त्यो उठाउँछ अथवा त्यसले सङ्कलन गर्छ भन्नुहोस् है त। सेरेना मौरीको र मेलिफेरा मौरीको चाहिँ मह कलेक्सन गर्ने क्षमता फरक पनि अथवा त्यस्तो स्वभाव फरक भएको कारणले पनि उसले चाहिँ मेलिफेराले भन्दा सेरेनाले अलिक बढी पानीको मात्रा ल्याउँछ र त्यसले गर्दा सेरेनाको मौरीमा पानीको मात्रा बढी हुन्छ है। हो, यो पानीको मात्रा अलिकति त्यसमा बढी हुने केही एन्जाइमहरू हुने हुनाले अलिकति फरक हो कि भन्ने लाग्छ, तर मह एउटै हो है। मह तपाईँको चाहिँ जस्तै पहाडी क्षेत्रमा पनि मेलिफेरा लगेर चराएर हामीले चाहिँ सङ्कलन गरेका छौँ भने त्यो मेलिफेराको मह उसले विभिन्न भेराइटीको फरक फरक खालका चाहिँ मह चाहिँ सङ्कलन गर्यो भने त्यसको स्वाद पनि उस्तै हुन्छ। र सेरेना मौरी पनि तराईमा लाएर पुरा तोरी तोरी भएको ठाउँमा हामीले मह चाहिँ सङ्कलन गरेका छौँ भने सेरेनाको पनि सेम हो है। यसमा त्यति सेरेनाको होस्, खागोको होस् होइन, अर्को चाहिँ भिरमौरीको होस् होइन, यिनीहरू फरक। तर त्यसमा कलेक्सनमा थोरै अलिकति प्रोसेसिङमा उनीहरूले मौरीले नै प्रोसेस गर्छ अथवा त्यसलाई चाहिँ बाष्पीकरण गर्छ, त्यो बेलामा चाहिँ केही इन्जाइमहरूको मात्रा फरक हुन्छ, त्यसले गर्दाखेरि अलिकति टेस्टमा फरक आए जस्तो हुन्छ। तर नेचुरली जुन आउने चाहिँ जङ्गलको फुलको चाहिँ जुन गुण हो, त्यो हर्बलको चाहिँ जुन चाहिँ त्यसको न्युट्रिसन भ्यालु हो, ती कुराहरू त सेम हुन्छन् है त। महलाई पकाउनु हुन्छ कि हुँदैन?
हो, धेरैले चाहिँ यो कुराहरू चाहिँ सोध्नु भएको छ। मह अब हामीले मह पकाउने, अब जस्तै मह काडियो, काडेर आइसकेपछि सामान्यतया पहाडी क्षेत्रमा के गर्नुहुन्छ भने पानी पनि हुन्छ महसँग काट्दै गर्दा। सामान्यतया हामीले के बुझ्छौँ भने 90% चाहिँ बच्चा के भन्छ फ्रेमहरू सिल भइसकेपछि 90% भन्दा बढी चाहिँ मौरीले चाहिँ चाकाहरूमा चाहिँ मह टालिसकेपछि मात्रै त्यो मह काट्ने र त्यसरी काडिएको महमा पानीको मात्रा हामीले अझ बाँकी घटाउनु पर्ने अवस्था आयो भने सामान्यतया हामीले चाहिँ के गर्छौँ भने 17 देखि 20% सम्म यो पानीको मात्रा रहने र त्योभन्दा बढी चाहिँ महको मात्रा हुनको लागि हामीले चाहिँ त्योभन्दा यदि 20-22% 25-30% पानीको मात्रा छ भने केही मात्रामा त्यसलाई पास्चराइजर गर्नुपर्ने हुन्छ हैन। त्यसले गर्दाखेरि एकदम हाम्रो नेपालको स्ट्यान्डर्डले, विश्वको स्ट्यान्डर्डले के भन्छ भने 40 to 45 degree सेल्सियसमा हैन, त्यो टेम्परेचरमा हामीले चाहिँ महलाई सामान्य हिटिङ दिने र त्यो ब्लेन्डिङ गर्ने करिब करिब 5-6 घन्टासम्म चाहिँ हामीले त्यसलाई चाहिँ ब्लेन्डिङ गरेर त्यसपछि चाहिँ त्यसको बाष्पीकरण गर्दै गऱ्यौँ भने त्यो मह चाहिँ केही पनि फरक पर्दैन, त्यसको औषधीय गुण चाहिँ बिग्रिँदैन। तर हामीले चाहिँ डाइरेक्ट महलाई तताउने काम गऱ्यौँ, कुनै भाँडोमा मह ल्याएर चाहिँ एकदम त्यसलाई बाफ निकालेर फालौँ भन्ने हो अथवा चाहिँ त्यसलाई लामो समय राख्नको लागि मह तताउनु पर्यो भन्नुभयो भने त्यो चाहिँ गलत हुन्छ है। त्यसले गर्दाखेरि मह चाहिँ तताउनु हुँदैन। अब अर्को कुरा तपाईँहरूले जस्तै मह सेवन गर्न थाल्नुभयो, गिलासमा चाहिँ तातो एकदमै चाहिँ भर्खरै भगभग उम्लिएको पानी छ, त्यहाँ चाहिँ ट्याक्क मह हालेर फिटेर खान्छु भन्नुभयो भने त्यो पनि नगर्नु होला। अलिकति मन तातो, अलि धेरै चाहिँ एकदम कडा तातो पानीमा हाल्यो भने मह चाहिँ त्यसको औषधीय गुण बिग्रिन सक्छ, केही इन्जाइमहरू नष्ट हुन सक्छन्। त्यसले गर्दाखेरि तातो पानीमा नहाल्नुहोस् र तपाईँले चाहिँ त्यो ठिक्क मनतातो पानीमा हामी हालेर त्यसलाई चाहिँ हामीले सेवन गर्न सक्यौँ भने सेवन गर्दाखेरि चाहिँ कुनै पनि औषधीय गुणहरू नष्ट हुँदैन। तर सामान्य चाहिँ हामीले जुन भन्यौँ एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर तताउनको लागि चाहिँ प्रोसेसिङ हुन्छ। एउटा डाइरेक्ट मह चाहिँ जस्तै भाँडोमा चाहिँ सिधै चाहिँ मह ततायो भने त्यो चाहिँ औषधि गुण नष्ट हुन्छ, तर त्यो भाँडोभन्दा बाहिर तातो पानी हुन्छ र त्यो तातो पानीले चाहिँ मह तातेर चाहिँ गर्यो भने त्यसको जुन गुण अलिकति कम हुन्छ। त्यसले गर्दाखेरि धेरै मह तताएर मैले चाहिँ नजम्ने बनाउँछु भनेर कसैले भन्नुहुन्छ भने त्यो पनि गलत हुनसक्छ है। मह चाहिँ तताउने त्यति धेरै चाहिँ हिटिङ गरेर चाहिँ त्यो पगालेपछि अनि नजम्ने भन्ने हुँदैन। त्यो नजम्ने प्रोसेस अर्कै चाहिँ त्यसको खास गरी लेबुलोजको मात्रा चाहिँ अलिक बढी छ जुन स्रोतमा भने त्यहाँ चाहिँ जम्ने हुनसक्छ भने कुनै चाहिँ त्यो तताएर पनि मह चाहिँ नजम्ने हुने होइन। त्यसले गर्दाखेरि मह धेरै तताउँछु नजम्ने बनाउँछु भन्ने कुरा पनि नगर्नु होला। र अरू चाहिँ तपाईँहरूको आफ्नो मह कलेक्सन गर्नुभएको छ भने पनि इन्डाइरेक्ट मात्रै गर्न सकिन्छ, डाइरेक्ट चाहिँ नगर्नु होला। यति भन्दै तपाईँहरूले यो मह चाहिँ तताउने नतताउने भन्ने कुरा पनि आफूमा कसरी चाहिँ त्यसलाई राख्ने हो, कसरी स्टोर गर्ने हो भन्ने कुरामा नि डिपेन्ड गर्छ है त। मह परीक्षण गर्ने जाँच्ने सजिलो तरिका के छ भनेर सोध्नु भएको छ। मह परीक्षण गर्ने, मह जाँच्नको लागि घरेलु तरिकाहरू चाहिँ वास्तवमै यो धेरैले चाहिँ कसरी कुन चाहिँ मह ठिक हो भनेर कसरी चाहिँ परीक्षण गर्ने होला भनेर चाहिँ चासो जिज्ञासा राख्नु भएको छ। मह परीक्षण गर्नु भनेको यो हामीले आधिकारिक भनेको सरकारी ल्याब अथवा अरू कुनै प्राइभेट चाहिँ तोकिएको ल्याब नै सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा आधिकारिक र विश्वसनीय परीक्षण हुन सक्छ। पहिलो कुरा त्यो क्लियर हो। मह परीक्षण गर्ने चाहिँ केही घरेलु तरिकाहरू छन्। जस्तै कसै कसैले एउटा सिसाको गिलासमा, अलि अर्को गिलासमा माथिबाट मह चाहिँ खसाल्नुहुन्छ र त्यो मह चाहिँ सर्र नपग्लिकन तल चाहिँ गयो भने त्यो मह चाहिँ ठिक हो, त्यो कतै डाइल्युट भएन, पग्लिएन, त्यो मह चाहिँ गएर सर्र बस्यो भने सुरुमा, पछि त चम्चाले घोल्यो भने घोलेर चाहिँ त्यो पग्लिन्छ, तर सिधै गएर बस्यो भने मह चाहिँ राम्रो रहेछ भन्ने त बुझ्नुहुन्छ, तर जमेको मह छ भने त सिधै जाने भयो नि त, त्यहाँनिर पनि कुरो चाहिँ मिलेन। कसै कसैले अब त्यो कुरा पनि हामीले आधिकारिक रूपमा फाइनल गर्न त सकेनौँ होइन। दोस्रो कसैले चाहिँ यो मह चाहिँ पैसामा राखेर तलबाट चाहिँ जलाउने भन्नुहुन्छ, पैसामा राखेर चाहिँ मह जम्दैन, एकदम ओभर हिट दियो भने त पैसामा राखे पनि अब त्यो चाहिँ जेमा राखे पनि त्यसले त तताइदिन्छ त त्यसले चाहिँ जलाइदिन्छ होइन, त्यो कुरा पनि भरपर्दो भएन। कसैले चाहिँ कुकुरलाई खाना नदिने भन्छ, आजभोलिका कुकुरले अब त्यो खाइदिन्छ भने त्यसमा चाहिँ तपाईँको मैनको चाका अथवा चाहिँ कुट छ र त्यसपछि चाहिँ बच्चासितको चाहिँ छ भने त्यो खाना बानी परेको छ भने त्यो कुकुरले खाइदिन्छ। त्यसले गर्दा यी कुराहरू पनि हामीले चाहिँ आधिकारिक रूपमा परीक्षण गर्ने तरिका हो भनेर भन्दैनौँ। सामान्यतया परीक्षण गर्ने सबभन्दा बिचारी भनेको जिब्रो हो है। जिब्रोले तपाईहरुले चाहिँ यो खाइराख्नु भएको छ, शुद्ध मह खानु भएको छ, एकदम ओरिजिनल मह खानु भएको छ भने तपाईहरु यो जिब्रोले थाहा पाउँछ कि मह चाहिँ चट्ट कसैको मह चाहिँ लिएर खानुस्। खाँदाखेरि तपाईको चाहिँ मुखमा एकदमै हामीले जसरी दुध अथवा चाहिँ तरहरू घिउहरू खाँदाखेरि मुख रसाउँछ नि एक खालको हो, त्यस्तो मुखमा चाहिँ सर र खाइसकेपछि त्यो मुखमा रसायो, रस चाहिँ आयो भने त्यो चाहिँ मह चाहिँ शुद्ध छ भन्न सकियो। र अर्को चाहिँ यदि मुखमा खाँदाखेरि टर्रो भयो, त्यो चाहिँ एकदमै भनौँ न डाल्डा घिउ खाँदाखेरि माथिपट्टि तलगुरीमा लागे जस्तै लागेर चाहिँ अलिकति च्यापच्याप हुने भयो, त्यो चाहिँ मुख चाहिँ भयो भने त्यो कसै कसैले नक्कली मह अथवा फिटकिरी हाले हुन्छ रे भन्ने हामी बुझ्छौँ। त्यो कुरा चाहिँ मलाई त ठ्याक्कै थाहा छैन, हामीले चाहिँ त्यो गर्ने गरेको चाहिँ छैन, तैपनि त्यो फिटकिरी हालेको अथवा चाहिँ टर्रो खालको भइदिन्छ मुखमा चाहिँ, त्यस्तो छ भने त्यो मह चाहिँ राम्रो हुँदैन भन्ने बुझाइ छ। त्यसैले गर्दा मह चाहिँ परीक्षण गर्नको लागि मैले आधिकारिक र भरपर्दो तरिका भनेकै महलाई आधिकारिक ल्याबमा परीक्षण गर्नुहोस् र त्यो परीक्षणको रिजल्ट नै तपाईहरुको लागि वास्तविक हुन सक्छ। अब अहिले त पोर्टेबल केही चाहिँ किटहरू पनि आइरहेछन्, केही हामीले चाहिँ जस्तै पानीको मात्रा टेस्ट गर्ने कुराहरू पनि छन्, केही अब सुगरको मात्रा टेस्ट गर्ने पोर्टेबल टेस्ट किटहरू पनि भेटिन्छ। हो त्यसमा टेस्ट गऱ्यो भने खास चाहिँ हामीलाई चाहिँ डर लाग्ने भने धेरैको चाहिँ चिनी कति छ त भन्ने कुराहरूको चिन्ता छ। तर हामीले त्योभन्दा अब अलि माथिल्लो लेभलबाट जानुपर्ने हुन्छ। हाम्रो चाहिँ महमा पेस्टिसाइड छ कि छैन, केमिकल फर्टिलाइजरको अवस्था के छ हैन, अरू चाहिँ कुनै टक्सिकहरू चाहिँ कुनै त्यस्तो खालको छ कि छैन हैन, अथवा चाहिँ मौरी चाहिँ कुनै त्यस्तो इन्डस्ट्रियल एरियामा चाहिँ चरेर त्यहाँबाट चाहिँ केमिकलका कुनै चाहिँ रियाक्सनहरू केही चाहिँ महमा मिसिएको छ कि छैन, हो त्यो युरोप लगायतका अमेरिका विकसित देशहरूले त्यस्ता कुराहरूको परीक्षण गर्छन्। हो यो कुराहरू चाहिँ छ भने हामी त्यतातिर चिन्तित हुने हो र यो चाहिँ चिनी खायो कि चिनी पर्यो कि भन्ने कुराहरूको परीक्षण चाहिँ के भन्छ त्यो चाहिँ धेरै चिन्ता गर्नुपर्ने विषय होइन। पश्चिमाहरूले त त्यसलाई चाहिँ नर्मल रूपमा लिन्छन् है, तर मेन चाहिँ उनीहरूले चाहिँ यसको टक्सिनको अथवा पेस्टिसाइडको अरू कुराहरूलाई चाहिँ हामीले केयर गर्नुपर्ने हुन्छ। तर नेपालको महमा सामान्यतया त्यस्तो छैन। यति भन्दै तपाईहरुले यी यस्ता खालका मह कसरी परीक्षण गर्ने लगायतका यावत विषयहरूमा जुन जानकारी दिनुभयो र तपाईहरुलाई अब चाहिँ कहाँबाट मह लिने हो त, कहाँबाट मह चाहिँ हामीले चाहिँ शुद्ध मह, एकदम वास्तविक चाहिँ किसानको मह अथवा ब्रान्डेड मह, एकदम विश्वसनीय तरिकाले काटेको मह चाहिँ हाम्रो घरमा आइपुग्छ पुग्दैन भनेर तपाईहरुलाई चाहिँ फेरि पनि अब कसरी होला भनेर चाहिँ चासो जिज्ञासा हुन सक्छ। त्यसको लागि तपाईहरु हाम्रो अर्जुन बेस्ट हनीबीको वेबसाइटमा जानुहोस्। त्यहाँ हाम्रो अर्जुन बेस्ट हनीबीले हाम्रो अहिले विशेष अफरका साथ चाहिँ त्यहाँ चाहिँ मह हाम्रो वेबसाइटमा राखिएको छ। तपाईहरुलाई घरैसम्म आउनको लागि हामीले व्यवस्था गरेका छौँ। तपाईहरु ढुक्क भएर निश्चिन्त भएर चाहिँ तपाईहरु अर्डर गर्नुहोस् र तपाईँ कहाँ पुग्छ। अहिले हामीले विशेष सुविधा पनि लिएका छौँ। एउटा चाहिँ छुट पनि छ, फ्री होम डेलिभरी पनि छ र हामीले तपाईहरुलाई त्यसरी चाहिँ लिँदाखेरि हामीले अब केही अब थप चाहिँ यस्ता युजर्सहरूलाई चाहिँ हामीले थप सुविधाहरू पनि दिने हामीले योजना बनाइरहेछौँ। त्यसले गर्दाखेरि अहिलेलाई तपाईहरु चाहिँ यसै भिडियो मार्फत एउटा निश्चिन्त भएर अर्डर गर्नको लागि अनुरोध गर्छु। यति बेलासम्म यहाँहरूले हाम्रो यो भिडियो हेर्नुभयो, हामीलाई मन पराइदिनु भएको छ, धेरै चाहिँ यहाँहरूको चाहिँ माया ममताले गर्दा हामी यहाँसम्म आइरहेछौँ। फेरि पनि यसै गरी जोडिनेछौँ। पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला, मनमा लागेको कुराहरू कमेन्ट राख्नु, धेरै साथीहरूमा सेयर गरिदिनु। किन विश्व बजारमा अब हामी विश्व बजारमा हामीले अब मह चाहिँ पुर्याउनु छ है। विश्वका कुनै पनि कुनामा तपाईँहरू चाहिँ हुनुहुन्छ, हाम्रा युवाहरू हुनुहुन्छ, हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ, हामी विश्व बजारमा हाम्रो ओरिजिनल नेचुरल एकदमै होइन हामीले नै हार्भेस्ट गरेको नेपालको कुना कन्दारामा हाम्रो चाहिँ उत्पादन भएका हाम्रा चाहिँ हाम्रा फाँट, हाम्रा चाहिँ कृषि उपजहरूमा उत्पादन भएको मह हामीले विश्व बजारमा पुर्याउने हाम्रो अभियान हो। त्यो अभियानमा तपाईँहरूले पक्कै पनि साथ दिनुहोला। तपाईँहरूलाई हामीले विश्व बजारमै हामीले चाहिँ पुर्याउने हाम्रो कोसिस अभियान छ, त्यसमा चाहिँ तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ हाम्रो वेबसाइट अर्जुन बेस्ट हनीबीबाट। हस्, यति भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद सहित बिदा हुन्छौँ। नमस्कार, जय मौरी।